हेलो एभ्रिवान, सब ठिक? सेनिटाइजर देऊ न मलाई अलिकति। ओ thank you. घरमा त छैन, अब यहीँ भने लाएर जानु पऱ्यो नि अब, होइन? फेसबुकमा नि कस्तो, सब ठिक छ नि? म सुनिरहेको थिएँ त्यहाँ कमेन्ट हान्दा हान्दै लपरिरहेको छ अरे भनेर, बधाई छ तिमीहरूलाई। अब मेरो त त्यस्तो भाग्य आएन है। यहाँ कतिजना मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ? कतिजना? Come, give me a cheer. Actually nothing to cheer about है। I'm also from middle class family. अब त्यो चाहिँ तपाईँहरूले मलाई हेरेरै थाहा हुन्छ होला क्या। जस्तै कि अब 500को जुत्ता होइन, अब यो ट्राउजर, अब यो जहिले आउँदा कलेज आउँदा लगाएको यही होइन। अब म चाहिँ यति मिडल क्लास छु कि यो 500वाला जुत्तामा पनि दिदीहरूले भनिरहेको हुन्छ नि, ए हजुर कता 500वाला जुत्ता यता भनिरहेको हुन्छ नि, म त्यहाँ पनि बार्गेन गरेर हुन्छु क्या, दिदी 450, दिदी 450 प्लिज दिदी भनेर। अब म चाहिँ यही सोच्थेँ कि म एकदमै मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु भन्ने सोच्थेँ, तर होइन रहेछ कि म चाहिँ एकदमै गरिब रहेछु। यो चाहिँ मैले भर्खरै थाहा पाएँ। अनि यो चाहिँ एकदमै एकदम स्याड रियलाइजेसन थियो कि म एकचोटि एउटा रेस्टुरेन्टमा गएँ, एकदम फेन्सी रेस्टुरेन्ट थियो, त्यहाँ गएर मैले सिजलर मगाएँ। मैले त्यहाँ गएर सिजलर अर्डर गरेँ। मलाई कसम केही थाहा थिएन कि यो सिजलर भने के हो भनेर। मैले मगाएपछि अब वेटरले सिजलर ल्याए, मलाई लाग्यो यो आरती हो, मैले आरती लिन थालेँ। वेटर पनि गरिब भनिरहेछ, सर लिनु न लिनु, अझ दिइरहेछ, सर लिनु, ए सर अझै लिनु अझै लिनु भनेर दिइरहेछ। I'm so poor man, I'm so poor, I'm so poor that a beggar insulted me. यहाँ आउँदै गर्दाखेरि थापाथलीमा जाममा फसिरहेको थिएँ, अनि त्यहाँ एकजना माग्ने आयो, सब कारवाला समारेर पैसा माग्न थाल्यो। Not from me, I feel left out. ल हो, म 50,000को एकदम खटारा बाइक चढ्छु, तर 2 रुपियाँ दिन सक्छु नि यार। ल यो छुट्टै कुरा हो कि म दिन्न, तर माग्नु त पऱ्यो नि। Where is the etiquettes? माग्नेले सुद्धा हेर्न थालिसक्यो यार। अब तपाईँहरूले लागिरह होला कि अब मेरो यो सबै कुरा सुनेर लागिरह होला म धनी कि गरिब भन्ने लागिरह होला आफूलाई, होइन? अब त्यो म भनिदिन्छु, त्यसको लागि चाहिँ एउटा टेस्ट छ। तपाईँहरूसँग बच्चा बेलाको कपडा छ? जोसँग छ तिनीहरू धनी हो, किनभने धनीसँग मात्रै हुने हो कि बच्चा बेलाको कपडा, फर the memories. हामी गरिबहरूको घरमा त उहिले नै च्यातेर किचन पुस्ने टालो भइसकेको हुन्छ। So how many single here, specially boys? यो सिङ्गल केटाहरूको प्रब्लम के हो थाहा छ? यो सिङ्गल केटाहरूलाई यही लाग्छ कि सब केटीहरू पैसाको पछाडि भाग्छ। थाहा रहेछ त, किन नकमा पैसा, कमाउ पैसा। मसँग चाहिँ गर्लफ्रेन्ड छ है, I have girlfriend. ए ए ए जल्ने होइन, जल्ने होइन। अब सबै रिलेसनसिपमा एउटा हुन्छ नि, एउटा यस्तो मुमेन्ट हुन्छ कि this is the top of my list, यो चाहिँ मेरो बेस्ट मुमेन्ट हो रिलेसनसिपको भन्ने हुन्छ नि, मसँग पनि छ। And that she propose. अब यो तपाईँहरूले विश्वास नलाग्न सक्छ होइन, किनभने म अब गर्लफ्रेन्डसँग घुम्दिनँ नि त। अब किनकि मलाई सब मान्छेहरूले हेरेर यही भन्छ होला जस्तो लाग्छ कि यस्तो लङ्गुरसँग अङ्गुर कसरी। अनि अर्को रिजन हो मसँग पैसा छैन। एकचोटि मेरो ब्याङ्क ब्यालेन्स जिरोमा पुग्यो। My bank started teasing me, they are like your current balance is zero, तँसँग पैसा छैन। They were actually rubbing it in my face, your current balance is 0.00, तँसँग एक पैसा पनि छैन। यतिकैमा अर्को ब्याङ्कबाट मेसेज आयो, जिरो पैसामा नयाँ खाता खोलिहाल्नुहोस्। मैले भने यार I already have हो यार। See, they are not even taking me seriously. This is the message I got, very brutal. Dear Aditya, not hi, dear, because they think I deserve empathy. Dear Aditya, your account has been secure. No hackers can hack into your account and transfer all the money you have. Your money is safe with us. I'm like, I'll deposit something. यार दिनदिनै मेसेज नपठाउ न। But I have backup plan. I have a backup plan. My girlfriend has a job. I will definitely marry her. म ब्रेकअप दिन सक्दिनँ, नो चान्स. She can. एकचोटि मैले पनि ब्रेकअप दिने सोचेको थिएँ, then she got a promotion. She needs me now. Will spend all that money, right? The great thing is I'm totally dependent on her. Great. But she is not at all dependent on me. Amazing. I want her to think that she is dependent on me so that she doesn't break up, right? Like if she ever wins an award in the future, she can at least be like, I would like to thank Aditya for being there. I don't know what he was doing, but he was always there. Even when I wasn't looking for him, he was still there. The only contribution that I have in my relationship is my bike. So whenever she is going to the office, I'm like, I will drop you. She's like, no, no, I can get a taxi. I'm like, I'm your taxi. Give me 50 rupees, I will drop you. Give me 100, I'll pick you up also.
And recently we got engaged. अब यो कुरा चाहिँ मैले साथीहरूले भने, they are like, "Congrats, dude, are you nervous for the wedding?" I'm like, "No, she is the same girl." Like, if on the day of the wedding, if the girl changes, I'll be excited. Like, on the day of the wedding, if she calls me, "Hey Aditya, I cannot come, I'm sending my friend," I'll be like, "Nice. Which one?" See, यति धेरै टाइमदेखि डेट गरिरहेको छु, I won't be nervous. It's like ordering a pizza and getting a pizza. यही हुनु थियो, यही भयो, ठुलो कुरै के छ र? If I will get burger, then I will be like, "Oh, this is change, but I like burgers too." Thank you guys, that's my time.